भ्लग हेर्नेहरूलाई चाहिँ एज थाहा हुन्छ, भ्लग नहेर्नेहरूलाई चाहिँ एज थाहा हुँदैन है। त्यसैले मैले चाहिँ यहाँ एज भन्दैछु, एज भन्दै त तेरो धेरैले सोधिरहेको हुन्छ एज र class. Hello guys, welcome back to our new vlog होइन। आज चाहिँ फेरि हामी नयाँ भ्लग लिएर आइसकेको छौँ। आज चाहिँ शुक्रबार होइन, शुक्रबार हाम्रो सुटिङ थियो कि, अनि त्यसैले अनि हामी चाहिँ फेरि सुटिङको लागि यता आएको हो। अनि मेरो चाहिँ आज शुक्रबार होइन, सुटिङ छैन, मेरो शुक्रबार हो क्या, त्यही भएर मेरो आज सुटिङ छैन, भोलि शनिबार मात्र छ। अनि म चाहिँ भ्लगको लागि आएको क्या, किनभने भ्लग डेली अपलोड गर्नुपर्छ नि त, अनि भ्लग हुँदैन, त्यही भएर अनि भ्लगको लागि भए पनि म चाहिँ आएको भ्लग बनाउनुलाई। अनि हामी चाहिँ एकछिनको बस्यौँ, अनि त्यो गुन्डा टोलीको चाहिँ पुरै आएको छैन क्या। अनि सुरुमा चाहिँ अन्जु र कौशिकाको बनाउने भनेर, अन्जु र कौशिकाको बनाउने भनेर अगाडि अगाडि हिँड्दैछौँ। अनि अन्जु चाहिँ किन हो फुल्लिएर बसेको छ, ऊ चाहिँ जहिले फुल्लिन्छ होइन, किन फुल्लिया हो, बोल्दा नि बोल्दैन। अनि ब्याग हेर, ब्याग अन्जुभन्दा ठुलो छ। अनि डाइरेक्टर दादा चाहिँ अगाडि अगाडि जाँदै हुनुहुन्छ उहाँनिर होइन, घामले यताबाट आएको रहेछ, देखाएको छैन। अनि अन्जु चाहिँ कसलाई? ओइ मोसा, किन नआएको मोसा? यो मोसाहरू चाहिँ उतै बस्छ होइन, यिनीहरू चाहिँ सुटिङ ढिलो ढिलो गर्नु खोज्छ क्या झन्, अनि त्यही भएर बोलाइहालेको। अनि गाइजहरू कस्तो यहाँ आँखामा घाम परेर कस्तो आँखा चाहिँ टल्क्यो होइन। म दिल हो तिम्रो, तिमी धडकन। पछाडि चाहिँ आउँदैछ है मोसा। अँ के तिमीहरूको पनि छ अरे। अनि भन्नु आज चाहिँ तिमीहरूको स्कुल छुट्टी किन छुट्टी हुँदैन?
गेम खेलिरहेको छ। मलाई नि सरहरूले बस्नु बस्नु भन्दा थियो, त नबसेको, मेरो त सुटिङ छ सर, कबड्डी खेल्नु।
हाम्रो चाहिँ इक्जाम थियो होइन, इक्जाममा धेरै क्या त्यो पछाडि फर्केर सारेर होला, यस्तो सारेर होला, मेरो चाहिँ यो टाउको दुखेको छ, मुन्टो घुमाउनु पनि भएको छैन धेरै इक्जाममा।
के सारेर?
साथीको सारेको क्या पछाडि फर्केर, म अगाडि साथी पछाडि छ नि त, अनि यसरी पछाडि फर्केर अनि यहाँ दुखेको छ होइन। अनि
के को
3 दिन आज थिएन जेको भयो भने तँलाई किन भन्नु। अनि त्यहाँदेखि आयौँ।
भन्नुपर्छ त यहाँ त।
अनि नभन्ने। अनि सुमन दादाले मलाई चाहिँ शनिबार र उयो शुक्रबार भ्लग बनाउनु भन्नुभएको छ क्या, त्यही भएर अनि म चाहिँ शनिबार र शुक्रबार भ्लग बनाउन आउँछु। आज मेरो सुटिङ छैन, त्यही पनि म भ्लग बनाउन आएको। अनि त्यहाँदेखि इङ्ग्लिसको चाहिँ मलाई त उयो आएन क्या, लेटर।
हाम्रो चाहिँ
लेटर।
ला, लेटर आएन ला।
पर्मिसन लिनुपर्ने के अरे कम्प्युटर ल्याबको लागि, अनि के के थियो क्या त्यस्तै सब सारेको दिन्छ आधी आधी लेख्दै। अनि त्यहाँदेखि हेर न यहाँ कस्तो फोहोर छ है यहाँ।
आँखा नाक्नु।
हाम्रो मोसा पनि केही बोल न, मोसा चाहिँ कस्तो नदेखाएको जसरी हिँडेको भ्लग गरेको देख्दा देख्दा पनि। यहाँ आएर बोल्ने।
म भ्लगमा घुसिनु पर्ने।
यहाँ बोल्ने।
के छ गाइज, म सुटिङ बनाउन आएको होइन।
अनि
यहाँको यिनीहरू दुईजनाको हालखबर ठिक छैन होला। म नआएर होइन। किन बोल्नु?
यो मोसा बोल्दैन है गाइजहरू।
मैले बोल्न आउँदैन क्या।
हातै दुखिसक्यो। अनि यति आउँदा पनि कस्तो हात दुख्छ यार मोबाइलले, झन् देब्रे हातले पक्रेको, अहिले फेरि फेरि बोक्ने भनेको अब दाहिनेले पक्रिनु मिल्दैन होला, यस्तो हुन्छ होला। अनि हाम्रो लिजल चाहिँ उहाँ पछाडि एक्लै साइको जस्तो आउँदैछ होइन, त्यो चाहिँ जडिया हो। यहाँ आन्टीहरू चाहिँ घाँस काट्दै रहेछ क्या हाम्रो सुटिङ बनाउने ठाउँमा। अनि हामी चाहिँ जहिले सुटिङ बनाउनु यस्तै ठाउँमा आउँछौँ है गाइजहरू।
त्यो दाइहरूसँग हाम्रो पनि छ।
खोइ थाहा छैन मलाई, सुमन दादा सोध्नुपर्छ हो। दाइ चाहिँ कहाँ पुगिसक्नु भयो, हामी चाहिँ किन ढिलो हिँडेको, अलिक छिटो हिँड्नुपर्छ। यहाँ हेर न अगाडि अगाडि बौलाहरूलाई। अन्जु केही बोल्न त पनि, के भयो, कस्तो भयो, कस्तो दिन गयो आज स्कुलमा?
आज चाहिँ फ्राइडे हो होइन गाइज, आज चाहिँ हाम्रो पढाइ नै भएन क्या, हाजिर पनि भएको थिएन, हाजिर पनि मैले गरेको। अनि आज चाहिँ हाम्रो कबड्डी खेल्दै थियो है, अनि 7 क्लास
हाजिर पनि तिमीहरूले गर्नु मिल्छ?
मिलिहाल्छ नि। अनि है 7 क्लाससँग कि हिजो कबड्डी खेलेको होइन, अनि 7 क्लासले हाम्रो कस्तो बेइज्जत गराइदियो कि हाम्रो साथीको। अनि आज चाहिँ हाम्रो अनि 7 क्लासलाई हामी कट्टु खोलिदिने भनेर बसेको थियौँ, तर म यता सुटिङमा है, अब तिनीहरूले के गर्छ त्यो चाहिँ थाहा भएन, तिनीहरूको कट्टु प्लुत पारिदिने भनेर हामीले। अनि अहिले साथीहरूले चाहिँ के गर्यो मलाई थाहा छैन, हामीले चाहिँ त्यस्तो प्लान बनाएको थियो है गाइजहरू, त्यति नै।
अनि कट्टु खोलिदिएर अनि तिमीहरू के कट्टु खोलेर के हेर्ने?
होइन, बेइज्जत गराइदिने नि, बेइज्जत।
बेइज्जत गर्नु त तिमीहरूले हेर्नुपर्छ त अनि।
कुन चाहिँ कट्टु
हावा हावा यिनीहरू कट्टु खोल्ने।
टाउको फुटेको थियो भनिरहेको थियो।
यिनीहरू चाहिँ यहाँ क्लास यो यिनीहरू।
सुजनले होइन ल,
ए गाइजहरू होइन, यहाँ चाहिँ सबजना क्या, यो लिजल चाहिँ यहाँनिर कहाँ अरे यसको स्कुलको नाम के अरे, यहाँ मरुवाको बोर्डिङमा पर्छ।
एकाडेमिक पाठशाला।
अनि अरू चाहिँ सब माथिदेखि तलसम्म यहीँको। तिमीहरूको स्कुलको नाम के अरे?
श्री माध्यमिक विद्यालय सेकेन्डरी स्कुल
श्री माध्यमिक सेकेन्डरी स्कुलमा पढ्छ क्या सबजना। अनि मोसा र म मात्र मोडेलमा पढ्छौँ होइन।
मोडल।
यो मोसे चाहिँ
लिजल पनि नेसनल एजुकेसन एकाडेमीमा हो बोर्डिङमा।
अनि मोसा र म मात्र मोडेलमा पढ्छौँ क्या कटारी। अनि त्यहाँदेखि तपाईँहरूले चाहिँ हाम्रो एजहरू क्या धेरै सोध्नुहुन्थ्यो लाइभमा। अनि भ्लग हेर्नेहरूलाई चाहिँ एज थाहा हुन्छ, भ्लग नहेर्नेहरूलाई चाहिँ एज थाहा हुँदैन है।
मोडल स्कुलमा हाम्रो स्कुल सँगै त खुल्यो।
त्यसैले मैले चाहिँ यहाँ एज भन्दैछु, एज भन्दै त तेरो धेरैले सोधिरहेको हुन्छ एज र क्लास।
मेरो एज चाहिँ 13 हो।
भर्खर अस्ति भएर 13 भएको।
अनि क्लास
मेरो क्लास चाहिँ 6 हो।
भ्लग, यो भ्लग चाहिँ सबैले हेर्नु होला, किनभने यो भ्लग नहेर्नेहरूले लाइभमा सोध्नुहुन्छ क्या कतिले एज कति हो, एज कति हो। लाइभ त अस्ति ब्यान्ड भएर नि एज धेरै भनेर एज पुगेको छैन भनेर, एज पुगेको छैन भनेर लाइभ ब्यान्ड हुन्छ क्या।
ऊ गाइस कबड्डी खेलिरहेको छौँ हाम्रो
त्यसैले हामी चाहिँ टिकटकमा एजहरू भन्दिनौँ क्या। त्यसैले मेरो एज चाहिँ होइन 14 15 भनौँ न, यति नै कति हो। अनि त्यसैले लाइभमा चाहिँ एजहरू नसोध्नु होला, त्यसैले अनि लाइभ ब्यान्ड हुन्छ गाइजहरू।
दिदी 7 र 6 को कबड्डी भइरहेछ कि।
अब यहाँ चाहिँ
अघि
कहिले?
मोसा तेरो एज भन्दै त, एज र क्लास।
मेरो 6 एज 13।
एज 13।
होइन, बुनु हो नि फेरि, बुनु भयो अरे
अनि तेरो एज र क्लास भन् त।
7 र 6 को कबड्डी हो नि यो।
के छ भाइ, सम्धि बिहे भयो नि।
मेरो क्लास 6।
एज
एज कति थियो?
13।
एज कति थियो?
13 है एज।
2 हो कि 3 थियो?
अनि तिम्रो एज र क्लास भनिदेऊ।
6 क्लास 11 वर्ष।
11 वर्ष है। सबजनाले मैले यहाँ सबलाई यति यहाँ आउनेहरू सोधी, अब दादा त के सोध्नु होइन, सोधी सोधी भनिदिएको छु, तर त्यहाँ लाइभमा चाहिँ एज र क्लास नसोध्नु होला होइन।
आफूको
आफूको भनिसकेको क्या गाइजहरू। त्यहाँ चाहिँ के हुँदै रहेछ क्या। ल गाइजहरू होइन, यहाँ चाहिँ सुटिङ नहुने भयो यो ठाउँमा, किनभने त्यहाँ स्कुल छ नि त, स्कुलमा त्यहाँ कबड्डी सबड्डी के के खेलाइरहेको छ होइन। अनि त्यही भएर यहाँ गुन्डाहरू सब आइसक्यो। उनीहरूलाई चाहिँ हेर्नु है। ए तिमीहरूको होइन के अरे, तेरो यता फर्की त, यहाँ जा त, तेरो एज र क्लास भन् त भाइ,
स्पोर्टमा थियो नि यो भलिबल होइन।
भन न, नजिस्कन छिटो न, यहाँ सबले सोधिरहेको थियो क्या, छिटो।
मलाई थाहा छैन।
अनि तिनीहरू त सबैको हो नि त, सबैको।
एज 13 क्लास,
के हो?
13 क्लास हो, म 13 क्लास हो।
एज 13 क्लास चाहिँ भनेको।
एज 14।
आफ्नो एज पनि एज भन्छ तेरो।
14 रे,
एज
14।
14 रे
क्लास,
क्लास 7।
कुरा गर्छ। 14 रे, 13लाई 14।
एज
कसको हो? मेरो र एच
18।
15 15, एज
15।
14।
14। ल गाइजहरू यहाँ चाहिँ सबैजना भाराभुरी मात्र छन् है। यहाँ ठुलो एजको चाहिँ सबै गङ्गा दिदीहरू मात्र हो। यहाँ चाहिँ सबै 14 15 13 को मात्र छन् होइन।
हो, म मात्र ठुलो मान्छे हो, म मात्र है ठुलो।
खुब ठुलो भयो ऊ चाहिँ।
यहाँको सबै नानीहरू मात्र छ, म मात्र ठुलो मान्छे यहाँको।
अनि त्यहाँदेखि सबजना त्यस्तो छन्। अब यताबाट के भिडियो गर्नु, यताबाट यहाँ चाहिँ सुटिङ नहुने भयो क्या गाइजहरू। हाम्रो सुटिङ गर्ने ठाउँ चाहिँ खास यहाँ थियो, तर अब यहाँनिर के भयो भन्दा त्यहाँ धेरै हल्ला भयो क्या स्कुलको, त्यहाँ स्कुलको कबड्डी के के खेलाएको छ होइन तिमीहरूको स्कुलमा, हट्टा हल्ला आइरहेको छ क्या, ए गरिरहेको छ त।
यहाँ हल्ला भयो स्कुलमा धेरै। त्यस्तो त गरेन।
अनि के भन्नु त, अनि हल्ला आइरहेको छ। त्यसैले अनि यहाँ नबनाउने, अब अर्को ठाउँमा ठाउँ पुगेर म भ्लग स्टार्ट गर्छु ल। अहिले अब बाटोमा यताबाट
जोनी चैते के के रे तेरो दाइसँग बोल्ने तरिका यही हो?
मैले भन्ने यसलाई दाइ, म भन्नुपर्ने यसलाई दाइ, अङ्कल मैले भन्नुपर्ने यसलाई दाइ। अनि एक म होइन,
ए को हो? ए
एक
एक होइन, ए हो।
ए म ए हो।
एक त अर्को खाले, एक त ऊ हो।
खोइ यस्तो यस्तो मुस्कान नदेऊ यार।
ठ्याक्कै।
अनि एक मेरो
आइदिन क्यामेरा यसरी गऱ्यो भने म त रिस उठ्छ नि फेरि, खा दिन्छु नि फेरि।
होइन सबैजनाले
यहाँ सबजना छ है गाइजहरू। यहाँ हाम्रो
प्रिपेरिङ भइरहेछ होइन।
एमटी।
टेङ्गे बनाइदिउँ भनेको।